सम्पूर्णमा सम्बोधन र समर्पण। म सिधा कविता वाचनतर्फ जान्छु। कविताको शीर्षक छ सर्तमा सोधिएका प्रश्नहरू। एउटा अन्धो मान्छे यस्तो समयमा दगुरेको छ जुन समयमा मान्छेहरू सामान्य तरिकाले हिँडिरहेका छन्। ऊ दौडेको छ यसरी कि जसरी दौडिन्छ पहिरो पहाडबाट, जसरी दौडिन्छ भल नदीबाट, एकै सेकेन्ड अघि बनाएर सकिएको एक गरिबको जिन्दगी भत्काउन। ऊ दौडेको छ जसरी डराई डराई दौडिन्छ मरुभूमि, संसारभरि प्यास पचाइराख्न पानीदेखि। ऊ दौडेको छ जसरी छिटो छिटो दौडिन्छ मृत्यु, प्रकृतिलाई सन्तुलन राख्न फोक्सोदेखि। जुन समयमा ऊ दौडेको छ आकाश उडिरहेको छ बादल नपन्छाएर। जुन समयमा ऊ दौडेको छ देश हिँडिरहेको छ पाइला नसारेर। तर दौडिनै पर्ने त्यस्तो हतार के छ र ऊ दौडियो? कि उसलाई छोप्नु छ आकाशबाट खसेका घामका किरणहरू? कि उसलाई बाल्नु छ लालटिन र जलाउनु छ जुन? कि च्यातेर आमाको पाठेघर उसलाई हेर्नु छ टुलु टुलु जन्म दिने तर आँखा नदिने भगवानको अनुहार? प्रश्न सोधियो तपाईँलाई वैज्ञानिक बनाउने शर्तमा कहाँसम्म पुग्नलाई ऊ दौडिएको छ? आँखाको अँध्यारो फाल्न ब्ल्याक होलसम्म वा आँखामा उज्यालो हाल्न ताराहरूसम्म? उसरी नै एउटी नारीले यस्तो समयमा बन्दुक उठाएकी छे जुन समयमा नारीहरूको हातले चुलो डोको पुरुषका खुट्टा छुने गर्छन्। प्रश्न सोधियो तपाईँलाई योगमाया बनाउने शर्तमा। प्रश्न सोधियो तपाईँलाई योगमाया बनाउने शर्तमा उठाएको बन्दुकले सुरुमा उसले कसलाई मार्ले, बालाई या आमालाई? उसरी नै कुनै कारखानाको एकजना मजदुरले यस्तो समयमा मुठी कसेको छ जुन समयमा मजदुरहरूका हातमा धारी लगाएर धेरै ठुला पिरामिडहरू ठोकिएका छन्। प्रश्न सोधियो तपाईँलाई मास्क बनाउने शर्तमा कसैको मुठीले सुरुमा उसले कसलाई हिर्काउला, मानवतालाई या मालिकलाई? ठिक यसै समयमा कसैले युद्ध घोषणा गर्यो। दौडको खुट्टा काटेर अन्धो फेरि थला पर्यो। बन्दुक खोसेर नारीलाई फेरि चुलो डोकर पुरुषका खुट्टा छुन लगाइयो। मुठीमा लट्ठी प्रहार गरेर मजदुरहरूका हातमा दास र कामका पिरामिडहरू ठोकिए। यसै बिचमा उसैले नै फेरि युद्ध मान्छे भत्केको शोक घोषणा गर्यो जसले भर्खरै युद्ध घोषणा गरेको थियो, जो स्वयं मान्छे पनि हो। प्रश्न सोधियो तपाईँलाई पुनः मान्छे बनाउने शर्तमा। प्रश्न सोधियो तपाईँलाई पुनः मान्छे बनाउने शर्तमा, मान्छे बनेकै क्षणमा तपाईँ आफू सास फेर्नुहुन्छ या अरूलाई फेर्न नदिँदैन उसले चाहिँ युद्ध घोषणा गर्नुहुन्छ? धन्यवाद।